यो 13औं विकास रनिंग शील्ड प्रतियोगिताको यो उद्घाटन समारोहका अध्यक्ष तथा विकास शील्ड समितिका सभापति श्याम कुमार पियाज्यू, यहाँ उपस्थित प्रदेश सभाका मान्य सदस्य कृष्ण भुर्तेलज्यू, पार्टीका सबै प्रतिनिधि साथीहरू र यो शील्ड समितिसँग सम्बन्धित सबै पदाधिकारीज्यूहरू, खेलप्रेमी विशिष्ट महानुभावहरू अनि यो प्रतियोगितामा सहभागी खेलाडीहरू, विभिन्न टिमका पदाधिकारीहरू र खेलप्रेमी सबै उपस्थित दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म समितिलाई धन्यवाद दिन चाहन्छु। धेरै उतार चढावहरू, धेरै घुम्ती मोडहरू पार गर्दै यहाँसम्म आइपुगेको कुरा अहिले भर्खरै श्याम कुमारजीले बताउनु भयो। झन्डै 2020 सालदेखि यहाँ खेलमा केही विशिष्ट क्रियाकलापहरू अगाडि बढ्दै गए। 31 सालदेखि संस्थागत रूपले प्रयासहरू अगाडि बढे, तर त्यो बीचबीचमा अवरुद्ध हुँदै गए भन्ने कुरा पनि उहाँले यहाँ जानकारी गराउनु भएको छ। फेरि पनि पुराना पदाधिकारीहरू र खेलप्रेमी जनसमुदायको चाहना अनुसार तपाईहरुले फेरि पहल गर्नुभएको छ। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। खेल विगतदेखि वर्तमानसम्म स्वास्थ्यको लागि, युवा जनशक्तिलाई अनुशासित बनाउनको लागि त आवश्यक छँदैछ, तर आधुनिक युगमा खेल भनेको राष्ट्रको एकतालाई मजबुत गर्ने प्रमुख आधार खेल बन्न गएको छ। कैयौं देशहरू अरू कुनै कुराले एकताबद्ध छैनन्, बरु खेलकै कारणले राष्ट्र एकताबद्ध भएका उदाहरण 20औं शताब्दी र 21औं शताब्दीको प्रारम्भमा धेरैतिर देख्न पाइन्छ। त्यसकारण राष्ट्रप्रेमको, राष्ट्रिय एकताको, अनुशासन र नैतिक मूल्य मान्यताको एउटा बलियो आधारको रूपमा खेल क्षेत्र रहँदै आएको छ। त्यसको साथै अन्तर्राष्ट्रिय भाइचारा अभिवृद्धि गर्ने, राष्ट्रको पहिचान विश्वभरि स्थापित गर्ने माध्यम पनि खेल हुँदै आएको छ। र अहिले विश्वमा हामी जे जस्तो राष्ट्रिय पहिचानहरू देख्छौँ त्यो खेलको माध्यमबाट, खेलको मार्फतबाट अभिव्यक्त हुने गरेको छ। हामीलाई खुसी र गर्व छ, हामी कहाँ पनि बिस्तारै बिस्तारै खेल क्षेत्रमा प्रगति हुँदै गएको छ र विभिन्न खेलहरूले, चाहे त्यो फुटबलसँग सम्बन्धित होस् या भलिबलसँग सम्बन्धित होस् या मार्शल आर्टसँग सम्बन्धित होस् या अब क्रिकेटबाट पनि हामीले अन्तर्राष्ट्रिय ख्यातिहरू प्राप्त गर्ने प्रक्रिया अगाडि बढेको छ र कतिपय ठाउँमा त हामीले रेकर्ड पनि बनाएका छौँ। यो हामी नेपाली सबैको लागि, नेपाली खेलाडीहरूको लागि र नेपाल राष्ट्रकै लागि पनि गौरवको कुरा हो। क्याम्पा चौर यो एउटा ऐतिहासिक चौर हो चितवन जिल्लाको हिसाबले र हामी सानै भर्खर बच्चा हुँदाखेरि, 7-8 वर्षको बच्चा हुँदादेखि यो क्याम्पा चौरमा आउने, यहाँ हुने क्रियाकलापहरू अवलोकन गर्दै आएको हुँदा यहाँ आउँदा कस्ता कस्ता बचपनका र हिजोका सबै त्यो हाई स्कुलमा पढ्दाखेरिका दिनहरूको स्मरण हुन्छ र यो क्याम्पा चौरमा कहिले प्रदर्शनी, कहिले खेल, कहिले के, कहिले सभा, ठुल्ठुला राष्ट्रिय स्तरका सभाहरू पनि यो क्याम्पा चौरको यो मैदानले देखेको छ। र अहिले यहाँ जसरी यो आयोजित भएको छ, मलाई धेरै हर्ष र गर्वको पनि महसुस भएको छ। अहिले श्यामजीले जे राख्नुभयो यसलाई एउटा मिनी स्टेडियम बनाउनेतिर यहाँको चाहना छ भनेर राख्नुभयो। म चाहन्छु कि यहाँका जनसमुदायको, यहाँका जनप्रतिनिधिहरूको र यहाँका विभिन्न खेल सङ्घ संस्थाहरूको सामूहिक ढङ्गले त्यो अपिल भयो भने मलाई लाग्छ यहाँ मिनी स्टेडियम बनाउने कुरा त्यति जटिल कुरा, असम्भव भन्ने कुरा होइन, त्यो सजिलै अगाडि बढाउन सकिन्छ। मैले प्रधानमन्त्रीको रूपमा दोस्रो कार्यकालमा चितवनमा एउटा राम्रो रङ्गशाला आवश्यक छ, राष्ट्रिय स्तरकै खेलहरू आयोजना गर्न सकिने भनेर नै क्याबिनेटबाट निर्णय गरेर झन्डै 60 करोड रुपियाँ निकासा गरेर यो चित्रवनमा त्यो रङ्गशाला बनाउने कुरा पनि भएको छ। यसो गर्दा मैले खेल क्षेत्रमा विकास गर्ने चितवनका तमाम युवाहरूलाई विभिन्न खेल समुदायमा उनीहरूको अभिरुचि अभिवृद्धि गर्ने उद्देश्यद्वारा प्रेरित छ। हुन त मैले शक्तिखोरमा औद्योगिक क्षेत्रको कुरा गर्दा होस् या यहीँ औद्योगिक प्रदर्शनी केन्द्र चाहिँ भरतपुरमा बनाउने कुरामा पनि मैले सहयोग गर्नुको पछाडि युवाहरूलाई रोजगारीको वातावरण बनाउने, यहाँका जनताको आर्थिक समृद्धिको एउटा नयाँ यात्रातिर चितवनवासी जाउन् भन्ने उद्देश्यको साथ गरेको हो। अहिले यहाँ खेल प्रतियोगिता, फुटबल प्रतियोगिताको आयोजना हुँदैछ। मिनी स्टेडियमको तपाईहरुले कुरा राख्नु भएको छ। मैले यो मञ्चबाट तपाई सबै खेलाडी र खेलप्रेमी जनसमुदायको अगाडि मेरो तर्फबाट त्यसमा पुरै सहयोग रहने म विश्वास व्यक्त गर्न चाहन्छु। र तपाईहरुको यो विकास रनिङ शील्ड यो प्रतियोगिता आयोजना गर्ने काम निरन्तरतामा जाओस्। बीचमा धेरै कडीहरू टुटेको र धेरै मुस्किलले जोडिएको स्थिति छ, त्यसलाई निरन्तरतामा जाओस्। यसलाई राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि स्थापित गर्न राज्यको तर्फबाट, सरकारको तर्फबाट गर्ने काममा हाम्रो तपाईहरुलाई पुरै सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। हिजो त म चितवनको जनप्रतिनिधि भएको थिइनँ, चितवनबाट निर्वाचित थिइनँ र पनि चितवनवासी हुनुकै नाताले यहाँको युवाहरूको स्वास्थ्य, युवाहरूको खेलप्रतिको आकर्षणलाई हेरेर नै मैले रङ्गशाला बनाउने काममा मेरो तर्फबाट पहल गरिएको हो। अहिले त म यहीँको जनप्रतिनिधि छु, त्यसकारण मैले यहाँको खेल क्षेत्रमा, औद्योगिक क्षेत्रमा, कृषिको क्षेत्रमा अन्य तमाम समस्या समाधान गर्ने बारेमा जे कुरा निर्वाचन अभियानको दौरान प्रतिबद्धता व्यक्त गरिएको छ त्यसलाई अगाडि बढाइनेछ। र मलाई आज चाहिँ हिजो मात्रै काठमाडौँमा हामीले पार्टी एकता गर्ने र यो देशमा राजनीतिक स्थायित्व र आर्थिक विकासको नयाँ युगतिर नेपाललाई लैजाने भनेर निर्वाचन अभियानको बेलामा जे प्रतिबद्धता व्यक्त गरेका थियौँ, हामी हिजो पार्टी एकता गर्ने कुरामा हस्ताक्षर गरेर हामीले तपाईहरुको अगाडि, युवाहरूको अगाडि, नेपाली जनताको अगाडि जे संकल्प गरेका थियौँ त्यसलाई हामीले पूरा गरेका छौँ। र अब के विश्वास गर्न सकिन्छ भने देशमा राजनीतिक स्थायित्व र आर्थिक विकासको नयाँ युगको सुरुवात हुन्छ, खेल क्षेत्रमा पनि यसको प्रत्यक्ष असर पर्छ भनेर विश्वास गर्न सकिन्छ। यस अर्थमा हामी सबैको निम्ति, हामी जुनसुकै राजनीतिक दल भए पनि नेपालमा राजनीतिक स्थायित्व होस् र विकास होस् भन्ने चाहन्छौँ। त्यसको निम्ति यो खुसीकै कुरा हो, त्यो सबै राजनीतिक दलको निम्ति र आम नेपाली जनताको निम्ति। अन्तिममा म आफै पनि फुटबल खेलाडी, मैले धेरैचोटि भन्ने गरेको छु। हाई स्कुलमा चाहिँ म पनि म्याचमा खेल्थेँ। आज पनि भर्खरै अघि एकछिन अगाडि पटियानीमा त्यहाँको हाई स्कुलको केही कार्यक्रममा म सहभागी भएको थिएँ। त्यति बेला हाई स्कुल स्तरीय म्याचमा चाहिँ म खेल्ने गर्थेँ। म टिचर पनि भएँ केही वर्ष, त्यति बेला म भलिबल खेलाडी हो। अलि अलि ठुलो भएपछि मलाई खुसी छ, म प्रधानमन्त्री भएको बेलामा भलिबललाई राष्ट्रिय खेल बनाएँ मैले। त्यो प्रस्ताव क्याबिनेटबाट पास गरियो। फुटबल त मेरो हबी नै हो, त्यसमा मेरो सबभन्दा मनपर्ने खेल हुनुको नाताले यसको निम्ति मेरो सहयोग रहनेछ। खेलाडी सबै साथीहरूलाई बधाई र शुभकामना भन्दै आयोजक मित्रहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।